विश्वको 5 लाखभन्दा बढी जनसङ्ख्या कोरोना भाइरसबाट सङ्क्रमित छ। 24,000 भन्दा बढीले यसैका कारण ज्यान गुमाए। अरबौं जनता अहिले सङ्क्रमण फैलन सक्ने त्रासमा घरभित्रै आइसोलेसनमा बसिरहेका छन्। वैज्ञानिकहरू कोरोनाबाट बच्ने भ्याक्सिन निर्माणमा दिनरात जुटिरहेका छन्। पहिलो पटक कोरोनाको सङ्क्रमण कसमा देखिएको थियो र कहिले देखिएको थियो, यो जिज्ञासाको उत्तर पनि कम्ता खोजिएको छैन। चीनको वुहानमा देखिएको थियो भन्ने धेरैलाई थाहा छ, तर यसबाट सङ्क्रमित हुने पहिलो को हो भन्ने कुरा स्पष्ट जवाफ अहिलेसम्म आएको छैन। भर्खरै मात्र चिनिया सञ्चार माध्यम द पेपरसँगको कुराकानीमा वुहानमा श्रिम्प समुद्री प्रजाति बेच्ने एक महिलाले 11 डिसेम्बरमै आफू बिरामी परेको बताएकी छिन्। उनको नाम बी हो र उनी वुहान स्थित खाद्य बजारबाट 500 मिटर पर भाडाको फ्ल्याटमा बस्छिन् र उनले यसलाई सिजनल फ्लू सोचेकी थिइन्। उनी एउटा सानो र भिडयुक्त क्लिनिकमा जचाउन पनि गएकी थिइन्। उनलाई त्यहाँ इन्जेक्सन दिइएको थियो, तर ज्वरो ठिक भएन। द पेपरले वीको पूर्ण पहिचान सार्वजनिक गरेको छैन, तर अमेरिकी सञ्चार माध्यम the wall street जर्नलका अनुसार उनी 57 वर्षकी भइन् र उनको पुरा नाम बी गाएसियन हो। बी ठिक भइसकेकी छिन्। उनी आफ्नो प्रारम्भिक लक्षणबारे भन्छन्, म थकित महसुस गरिरहेकी थिएँ, तर विगत वर्षहरू जस्तो थकित होइन। हरेक जाडोमा म फ्लूबाट पीडित हुन्छु, त्यसैले मैले सोचेँ यो फ्लू नै हो। जनवरीमा चीनको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले हुवान सीफुड होलसेल बजारमा बेच्न राखिएको पशुपक्षीको मासुबाट मानिसमा कोरोना भाइरस सरेको जनाएको थियो। बी त्यही बजारमा श्रिम्प बेच्थिन्। व्यापारीहरूका अनुसार बिरामी भएका बेला उनले त्यही बजारमा सीफुड बेच्ने काम निरन्तर गरिरहेका थिइन्। उनी ज्वरोले च्याप्दै गएपछि मात्रै वुहानको ठूलो अस्पताल द इलेभेन्थमा पुगेकी थिइन्। यस अस्पतालका चिकित्सकहरूले पनि मलाई के भयो भन्ने थाहा पाएनन् र उनले केही पिल्स दिए। उनले भनिन्, उनले औषधि त सेवन गरिन् तर ठिक हुन सकेनन्। त्यसपछि नजिकैको सानो क्लिनिकमा फेरि गइन् र धेरै इन्जेक्सन मागिन्। जब उनले थप इन्जेक्सन लगाइन् त्यसपछि थप खराब र बेचैन महसुस गर्न थालिन्। शरीरको तागत घट्दै गयो। अन्तत डिसेम्बर 16मा उनी देशकै सबैभन्दा ठुलो मध्येको एक हुवान युनियन अस्पताल पुगिन्। त्यहाँ डाक्टरहरूले उनको ज्वरो कडा रहेको र यस्तै लक्षण बोकेर वुहानबाट धेरै व्यक्ति उपचारका लागि आएको जानकारी दिए। वुहान स्वास्थ्य नियोगले 31 डिसेम्बरमा जारी गरेको विज्ञप्तिमा उल्लेख भएअनुसार कोभिड-19 को संक्रमण भेटिएका प्रारम्भिक 27 बिरामीमध्ये भी एक हुन्। अधिकारीहरूका अनुसार यति बेलासम्म मानिसबाट मानिसमा यो भाइरस सर्छ भन्ने पुष्टि भइसकेको थिएन। हुवान बजारमा सामान बेच्ने मध्ये कोरोनाको संक्रमण पुष्टि भएकी बी पहिलो व्यक्ति हुन्, तर कोरोना भाइरसको पहिलो बिरामी 70 वर्षमाथिका अवकाशप्राप्त वृद्ध रहेको चिनिया चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूले बीबीसीसँग बताएअनुसार ती वृद्धमा 1 डिसेम्बरमै लक्षण देखिएको थियो र त्यसपछि उनी हुवान सीफुड बजारमा गएका पनि थिएनन्। कोभिड-19बाट प्रमाणित हुने पहिलो व्यक्तिको नाम खोज्न 17 नोभेम्बरमा फर्किनुपर्छ, जुन चिनिया अधिकारीहरूले नयाँ भाइरस पहिचान भएको घोषणा गर्नुभन्दा 7 हप्ता अघिको कुरा हो। अप्रकाशित डाटा अनुसार चिनिया अधिकारीहरूले कम्तीमा त्यस्ता 266 व्यक्तिको पहिचान 31 डिसेम्बर अघि नै गरेका थिए। 31 डिसेम्बर त्यही दिन हो जब वुहानका अधिकारीहरूले नयाँ भाइरसका संक्रमित भेटिएको स्वीकारे, तर सार्स जस्तै प्रकृतिको नयाँ रोगबारे जनतालाई सचेत गराउन खोज्ने डाक्टरहरूको समूहलाई कारवाही गरे। कोरोना उद्गम थलो वुहान हो भन्ने आम बुझाइलाई अहिले बेजिङले अस्वीकार गर्न थालेको छ, किनकि यो विश्वव्यापी महामारी चीनमा नियन्त्रित र युरोपमा फैलँदो अवस्थामा छ।